गाई प्रजातिहरूमध्ये शारीरिक बनावटको हिसाबले लुलु गाई विश्वकै दोस्रो सानो गाईमा पर्दछ। लुलु गाई नेपालका दुई हिमाली जिल्लाहरू मनाङ र मुस्ताङमा मात्र पाइन्छ। स्थानीय जातका गाईहरू जुरो भएका हुन्छन्, तर नेपालको स्थानीय जात भइकन पनि लुलु मात्र यस्तो स्थानीय गाई हो जसको जुरो हुँदैन। जैविक विविधताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको यो गाई नेपालमा मात्र पाइने भएकोले यसको संरक्षण र सम्वर्धन गर्न ढिलाइ गर्न नहुने जिल्ला पशु सेवा कार्यालय मनाङका वरिष्ठ पशु विकास अधिकृत छविलाल अधिकारीले बताउनुभयो। खराब एवं कठिन मौसममा कम गुणस्तरका आहार खाएर वा भोकै पनि जीवन निर्वाह गर्न सक्ने यो गाईको महत्त्वपूर्ण विशेषता हो। जातीय शुद्धता भएको लुलु गाईको औसत वयस्क तौल 125 केजीसम्म हुने गर्दछ। यो गाईले दैनिक 0.7 देखि 3.6 लिटरसम्म दुध दिने गर्दछ। यो प्रजातिको गाईले एक बेतमा 165 देखि 800 लिटरसम्म दुध दिने वरिष्ठ पशु विकास अधिकृत अधिकारी बताउनुहुन्छ। लुलु गाईको दुधमा 4% सम्म चिल्लो पदार्थ, 11% सम्म एसएनएफ र 3.8% प्रोटिन पाइने कृषकहरूको भनाइ छ। लुलु गाई स्थानीय हावापानीमा राम्ररी घुलमिल हुन सक्ने र रोग विरुद्ध लड्न सक्ने रोग प्रतिरोधात्मक शक्तिको राम्रो क्षमता भएको जनावर पनि हो। तर राज्यले लोपोन्मुख लुलु गाईको बारेमा खासै अनुसन्धान नगरेको किसानहरूको गुनासो छ। लुलु गाई मनाङको खाङसार, टङ्की मनाङ, मनाङ, भाक्रा, गावल, पिसाङ, नार, त्यसैगरी फु, चामे, तिमाङ, भगरछापका गाउँमा परम्परागत रूपमा पालिँदै आइएको छ। यो गाईको संख्या मनाङ जिल्लामा मात्रै 1500 को हाराहारीमा रहेको पशु विकास कार्यालय मनाङले जनाएको छ। जिल्ला पशु सेवा कार्यालयको तथ्याङ्क अनुसार मनाङमा यो प्रजातिको गाईको संख्या दिनानुदिन घट्ने अवस्थामा छ। जिल्लाको माथिल्लो भेगमा अर्थात् चौरी गाई पाल्ने क्षेत्रमा याकसँग प्रजनन हुन सक्ने सम्भावना रहेको पशु विकास कार्यालयको भनाइ पनि छ। यो गाईमा जुरो नहुने हुनाले यस गाईबाट जन्मिने गोरुबाट खेतबारी भने जोत्न नमिल्ने किसानहरू बताउँछन्। कृषकहरूले खेतबारी जोत्ने प्रयोजनका लागि तल्लो भेगबाट ल्याउने जुरो भएका बहर गोरुबाट समेत प्रजनन हुने भएकोले यो गाईको जातीय शुद्धता कायम राख्ने कार्यमा चुनौती उत्पन्न भएको पशु विकास कार्यालयको भनाइ छ। एकातिर संख्या घट्दै जानु र अर्कोतिर वर्णशंकर सन्तान उत्पादन हुँदै जानुले भविष्यमा लुलु गाईको अस्तित्व सङ्कटमा पर्ने हो कि भन्नेमा किसानहरूले चिन्ता पनि व्यक्त गरेका छन्। राष्ट्रिय स्तरमा पहिचान भएका र हुने पशु अनुवांशिकी स्रोतको संरक्षण, सम्वर्धन र उचित उपयोग गर्ने उद्देश्यले पशु सेवा विभागले जैविक विविधता संरक्षण सम्वर्धन उपयोग कार्यक्रम सञ्चालनमा ल्याएको पशु सेवा कार्यालय मनाङले जनाएको छ। जिल्लामा लुलु गाई संरक्षणका लागि पशु सेवा कार्यालय मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आइएको छ। हाल जिल्लाको खाङसार, टङ्की मनाङ, पिसाङ र चामे गाविसमा लुलु गाई संरक्षण समिति समेत गठन गरिएको छ। न्युज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।